हेलो हेलो, नमस्ते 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 सबैजनालाई। अहिले चाहिँ हामी अर्को घर सिफ्ट, घरको सिफ्ट गरेको होइन, घर सिफ्ट गरेको।
त्यही जे सम्झिँदै गएको थिएँ त्यही बिर्सेर आएँ।
सो आज चाहिँ फर्स्टचोटि हामी पकाउँदैछौँ। हिजो बेलुका राति आइपुगेको। पकाउने सामान पनि छैन, किनभने सिफ्ट गर्दा गर्दै सामान धेरै हुन्छ, सामान बोकेर आयो भने त्यही भएर सरी पानीले भिजेर सो चाहिँ अल्टी गरेर आएको होइन। के के ल्याइयो भन्दाखेरि म तपाईँलाई देखाउँछु ल। यो के चाउ चाउ हो, यो कसको मेड इन कहाँ हो थाहा छैन। मैले चारवटा लिएर आएको छु। यसको पऱ्यो 35 इच भनेको 35 पेनी। यो के हो यो? सेसमी सिड भयो, अनि गार्लिकको यो भयो। सनस्क्रिन चाहिएको थियो, सनस्क्रिन लिएर आएँ। कस्तो थाहा छैन, युकेको सनस्क्रिन फर्स्ट टाइम मैले युज गरेको। त्यसपछि यो मोमो खाने भनेर यो के हो, यो प्याज भयो, के भन्छ यसलाई, टोमेटो यो दुईवटा भयो। यति हो त्यहाँ भएको, यति लिएर आइयो होइन। यहाँ राख्नु पऱ्यो। पकौडा खाऊँ ल, पिठो छ पकौडा खाँदा हुन्छ, नो प्रब्लम। अब यति भयो। सनस्क्रिन चाहिँ मलाई डर लागिरहेछ, अब थाहा छैन यहाँ कस्तो हुन्छ भनेर। ए हाम्रो त यहाँ पनि सामान छ यो फेरि
अलिकति ब्याग
हल्दीको ब्याग। अनि हामी चाहिँ ठुलो बोराको चामल जस्तै 10 केजी 15-20 केजी हुन्छ नि, त्यस्तो खोजेको। अल्डीमा रहेन, अरू डिपार्टमेन्टल स्टोर यहाँ नजिकमा छैन रहेछ। त्यही भएर यो कति 1 केजीको यो बासमती राइस, तर यो बासमती राइस मिठो छ फेरि है। दुईवटा लिएर आएको छ, एउटा कता गयो थाहा छैन, एउटा यहाँ छ, एउटा यहाँ छ, दुईवटा छ है यहाँ। अनि यो एप्पल भयो, एप्पल धुन कस्तो भोक लाग्यो अहिले आएर। अनि क्याबेज भयो, यो मोमो खानु भनेर। अनि त्यसपछि यो बिन्स, यसलाई नेपालीमा के भन्छ अरे?
राजमा।
राजमा, राजमा हो यो चाहिँ। यो राजमा यो मिठो हुन्छ यो वाला राजमा। सो अनि चाहिँ मेरो साथी हाई भन्छु कि भन्दैन हो। राजमा यो चाहिँ तिनवटा
पानी आउँछ बाजे।
तिनवटा है। पानी चाहिँ किन आउँदैन? यो नयाँ घर सर्दै चाहिँ यस्तो हो क्या, के के आउँछ के के आउँदैन।
माथि धोएर आउनु।
माथि धोएर आइदियो। यो आलु भयो, यो आलु, आलु त हामी अब सो आलु क्विन हो। अनि यो प्याज भयो, हजुर आलु बहादुर, आलु कुमारी।
आलु बहादुर।
यो भनेको उडन नुडल्स भयो, यो लन्चको लागि लगेर जाँदा हुन्छ। अनि यो भयो हाम्रो चाउमिनको यो सस भयो। चाउमिनको सस भनेको यसको सस है यो। त्यसपछि अब मासु खाने मान्छेलाई मासु चाहियो। यो चाहिँ थाई भयो 1 केजीको, यो मलाई पर्यो 3 पाउन्ड जति, 2 समथिङ पर्यो है। अनि बाँकी रह्यो ब्याग। यो ब्याग चाहिँ मैले आफैले बुनेको नेपालमा। ओके, सो यस्तो भयो। सो इन टोटल अन्डा यहाँ 6वटा अन्डा छ है। यो सबैको चाहिँ टोटल चाहिँ कति पर्यो भन्दाखेरि चाहिँ नि 22.72, 22.72। ल यति भयो। खाएँ ल भन्थेँ, थाकिरहेको छ कि त्यो अनुहार यस्तो फेस यस्तो छ है। खाएँ ल, अब म खान्छु। Thank you so much for watching. त्यसपछि चाहिँ नि हामीले चाहिँ खाना बसायौँ। मलाई अन्डा खानु मलाई अन्डा। अब यहाँनिर हामी तरकारी पकाउँछौँ। के भनेको? स्वर्ग पुग्यो होइन अन्डा भेज हुनु पनि गाह्रो। स्याबास, अलिक टाटा।
भएको मान्छे डराएको
तरै पनि
अलिकति लाग्छ है।
चक्कु नभएर होइन, चक्कु चाहिँ नर्मल्ली हामीले अर्को ठाउँबाट लिएन, नर्मल्ली किन्नु पाइँदैन क्या, जस्तो आइडीहरू देखाउनुपर्छ सबै। चक्कु किन्नु चक्कु हल्दी गरेन छ, अनि उस चम्चाले पुरा काटेर बिचरा सकाइदियो। अब यहाँ त्यो तरकारी खाउँ। ठिक छ तिमी? त्यो पनि ठिक छ। अब हाम्रो माम पाक्यो। 2 दिन भयो खाना खानु नपाएको, यो हो नि रसले सिफ्टिङ यताउता गर्दा गर्दा यहाँ पाक्यो। मैले अघि दुईवटा अन्डा खाइसकेँ राइट, दुईवटा अन्डा खाइसकेँ। अब यो खाना पाक्यो, नुन सुन साइड लाएर अब खाना खाने। अनलिमिटेड हो कि जस्तो लाग्यो महिनाको। Just ready now. यति भएदेखि आजको रात त खुसी भयो। बाँकी चिकनहरू चाहिँ म भोलि पकाउँछु। यो चाहिँ थाहा छैन, यो यहाँ चौका बाहिर खोर्सानी छैन, त्यो भएर यसले काम चलाउँदै गरेको। ओके, सबै म्यानेज गरेर सबै गर्दा टाइम लाग्छ नि, त्यही भएर अहिले चाहिँ छिटो खाएर सुत्नुपर्छ। Thank you so much, bye bye.
के हुन्छ?
ल Bye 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 bye.